ठेकेदार र सरकार बीच भएको सम्झौतालाई आधार मान्ने हो भने मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको दिक्तेल हलेसी सड़क खण्ड 1.5 वर्ष अघि नै कालोपत्रे भइसक्नुपर्ने हो। तर अहिले चिल्ला सड़कमाथि गाडी गुडिरहनुपर्ने समयमा दिक्तेल हलेसी सड़कमा अधिकांश खण्डमा ग्राभेल समेत गरिएको छैन। सड़कमा डुङडुङ धुलो उड्दा यात्रु नाक छोपेर यात्रा गर्न बाध्य छन्। ठेकेदार कम्पनीले 35.43 किलोमिटर लामो दिक्तेल हलेसी सड़क खण्ड कालोपत्रेका विभिन्न चरणका काम 12 जुलाई 2016मा सम्पन्न गर्ने गरी 14 जुलाई 2014मा सुरु गरेको थियो। तर सुरुको सम्झौता म्याद सकिएपछि पहिलो पल्ट थपिएको म्याद गुज्रिँदा समेत दिक्तेल हलेसी सड़क कालोपत्रेमा काम सन्तोषजनक देखिएको छैन। त्यसैले रूपाकोट मझुवागढी नगरपालिकाले कारबाहीको तयारी गरेको छ। हलेसी बिजुले 12 किलोमिटर, बिजुले हुर्लुङ 12 किलोमिटर र हुर्लुङ दिक्तेल 11.43 किलोमिटर सड़कमा विभाजन गरेर कालोपत्रे सुरु गरिए पनि त्यसमा निकै ढिलासुस्ती देखिएको छ। कुनै खण्डमा 57% र केहीमा 77% सम्म काम भएको छ। म्याद गुजार्ने ठेकेदारलाई म्याद थप गर्नुको सट्टा कारबाही गर्नुपर्ने स्थानीयको भनाइ छ। एसियाली विकास बैंकको 52 करोड़मा 2 वर्षभित्र कालोपत्रे सम्पन्न गर्ने गरी 2071 साल साउन अन्तिम साता सड़क स्तर उन्नतिको काम थालिएको थियो। मध्य लोक मार्गको जयराम हलेसी 30 किलोमिटर सड़कको कालोपत्रेको कामको गति पनि उस्तै छ। हरिबोल आचार्य, खोटाङ।